कुनै नगरमा एक विद्वान साधु बस्थे। मानिसहरू अनेक समस्या लिएर उनी कहाँ पुग्थे। उनी पनि यथोचित समाधान दिएर सबैलाई खुसी बनाएर पठाउँथे। एक दिन एक महाजन साधु कहाँ आएर भने, साधु महाराज, मसित धन सम्पत्ति आदि भौतिक सुख सुविधाको कुनै कमी छैन, तैपनि मेरो मन जहिले अशान्त रहन्छ। यस्तोमा म के गरौँ भन्नुहोस् त? महाजनको गुनासो सुनेपछि साधु चुपचाप उठेर बाहिर निस्किए। महाजन पनि उनको पछि लागे। आश्रमको एउटा खाली कुनामा पुगेर साधुले आगो सल्काए। उनले त्यसमा बिस्तारै एक एक गरी दाउरा थप्दै गए। दाउरा थपिँदै जाँदा आगो पनि निकै दन्किँदै गयो। केही समयपछि साधु पुनः चुपचाप पहिलेकै स्थानमा आएर बसे। महाजन पनि साधुको छेउमै बसे। लामो प्रतीक्षापछि पनि साधु केही नबोलेपछि हैरान हुँदै साधुले भने, साधु महाराज, म मेरो प्रश्नको उत्तर व्यग्र प्रतीक्षामा छु। महाजनको हैरानी देखेर मुस्कुराउँदै साधुले भने, यति लामो समयदेखि त म तपाईँकै प्रश्नको उत्तर त दिइरहेको थिएँ, तपाईँको समस्याको समाधान गरिरहेको थिएँ, सायद तपाईँले बुझ्न सक्नु भएन। सुन्नुहोस्, हरेक व्यक्तिभित्र अग्नि हुन्छ। त्यसमा दया, माया, प्रेम, करुणा आदि आहुति गरेर मनले शान्ति पाउँछ, आनन्दको महसुस गर्छ। तर त्यस अग्निमा रात दिन काम, क्रोध, लोभ, मोहको दाउरा हालिरहने हो भने मनमा अशान्ति उत्पन्न हुन्छ। त्यसले मनभित्रको अग्निलाई भड्काउँछ। जबसम्म तपाईँ आफूभित्रको अग्निमा अशान्ति भड्काउने तत्त्वको हवन गर्न छाड्नुहुन्न, तबसम्म तपाईँको मन अशान्ति हुँदैन, मन शान्त हुँदैन। साधुको जवाफबाट महाजनका आँखा खुले। उनले आफ्नो समस्याको समाधान थाहा पाए। आगामी दिनमा आफूले कहिल्यै काम, क्रोध, लोभ, मोहलाई आफूभित्रको अग्निमा नहोम्ने र प्रेम र सद्भावको आहुति गर्ने सङ्कल्प गर्दै साधुलाई धन्यवाद दिई उनी घर फर्के।